हेरौँ है त, कति नम्बरसम्म गइसकेको छु। हिजो 80 भयो हामीहरूको, 80 भयो, जहाँ चाहिँ हामीहरूले के गर्यौँ भन्दाखेरि चाहिँ प्रोबाबिलिटीवाला क्वेसन सल्भ गरिसकेको छौँ। आज चाहिँ हामी के गर्छौँ त नन प्रोबाबिलिटीवाला गर्छौँ है त। इक्जाममा आउने भनेको पनि ठ्याक्कै यस्तै क्वेसन हो, तर अलिकति लामो भएर आउँछ मात्रै, यति मात्रै हो। र आजको क्लासमा चाहिँ नन प्रोबाबिलिटीवाला क्वेसन सल्भ गरौँ, नन प्रोबाबिलिटीवाला क्वेसन सल्भ गरौँ है त। यदि क्वेसन चाहिँ हाम्रो नन प्रोबाबिलिटीवाला छ भनेपछि चाहिँ के दिएको हुन्छ त? प्रोबाबिलिटी दिएको हुन्न। नन प्रोबाबिलिटी मिन्स प्रोबाबिलिटी दिएको हुँदैन। अब प्रोबाबिलिटी दिएको छैन भने कसरी सल्भ गर्ने? जस्तै इयर दिएको हुन्छ हामीहरूलाई, नर्मल इयर दिएको हुन्छ र पोर्टफोलियो एक्स र पोर्टफोलियो why भनेर दिएको छ र यसको रिटर्न दिएको छ हामीहरूलाई। र के सोध्छ? ए बी र सी भनेर के सोध्छ त? Which portfolio do you choose on the basis of average return भनेर सोधिरहेको छ। कुन पोर्टफोलियो चुज गर्नुहुन्छ, एक्सलाई चुज गर्नुहुन्छ कि वाइलाई चुज गर्नुहुन्छ रिटर्नको बेसिसमा? के को बेसिसमा? एभरेज रिटर्नको बेसिसमा। भनेपछि जसको रिटर्न बढी आउँछ त्यसलाई चुज गर्छौँ हामीहरूले। त्यस्तै गरेर बीमा सोध्छ which portfolio do you choose on the basis of risk भनेर सोध्छ, अथवा स्ट्यान्डर्ड रिस्क भन्ने बित्तिकै हामी सिनोनिमले के भन्न सक्छौँ? स्ट्यान्डर्ड डेभिएसन सोधेको भन्न सक्छौँ। र स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकालेर चाहिँ हामीहरूले गर्ने। त्यस्तै गरेर थर्डमा सोध्छ हामीहरूलाई कोएफिसिएन्ट अफ भेरिएसन सोध्छ, यो पनि रिस्क नै हो, पर युनिट रिस्क हो। र यसको पर्पोज के हो भनेर जो क्लासमा पनि सोधेको थियो, आजमा पनि सोधेको छ। पर्पोज के हो, यसले के कुरा मेजर गर्छ भन्ने कुरा चाहिँ एकदम फन्डामेन्टल कुरा। रिस्क रिटर्न र पोर्टफोलियो पढ्दाखेरि पनि हामीहरूले सिङ्गल एसेट्सको चाहिँ रिस्क रिटर्न र सिबी निकाल्न सकेको छौँ, त्यही कुरा नै हो। तर यसमा चाहिँ प्रोबाबिलिटी दिएको छैन, कसरी गर्ने? सुरुमा चाहिँ यो तिनवटा कुरा थाहा पाइसक्यौँ हामीले, के के निकाल्नु पर्ने थाहा पाइसकेको छौँ। त्यसैले म केबाट स्टार्ट गर्छु त? स्टक एक्सबाट स्टार्ट गर्छु है त। स्टक एक्सको निकाल्छु, स्टक एक्सको निकाल्छु, स्टक वाइको निकाल्छु, अनि एकैचोटि तिनवटा एन्सर दिउँला। इयर दिएको छ हामीहरूलाई, के के दिएको छ? इयर दिएको छ, year 2008, 9, 10, 11, 12, 2008, 2009, 2010, 2011 र 2012 दिएको छ। ओके, त्यसै गरेर हामीले सर्टकटमा पनि लेख्न सक्छौँ, आरएक्स पनि लेख्न सक्छौँ। एक्सको लागि निकाल्दैछु मैले, एउटा कुरा बुझ्नु पर्यो, हामीले के को लागि निकाल्दैछौँ? एक्सको लागि निकाल्दैछौँ, एक्सको लागि निकाल्दैछौँ हामीहरूले। भनेपछि एक्सको लागि मात्रै गर्छु मैले अहिले। कति कति दिएको छ? कति कति दिएको छ? -21, 44 भनेर दिएको छ। ल, -21, 44, 23, 2 र 34 दिएको छ। र प्रोबाबिलिटी नन प्रोबाबिलिटी बेस्ड छ, प्रोबाबिलिटी दिएको छैन भने कसरी रिटर्न निकाल्न सकिन्छ होला त? समिसन के गर्नुपर्छ हामीहरूले? समिसन आरएक्स गर्नुपर्छ। यसलाई जोड्नुहोस् त कति आउँछ, जोड्नुहोस् कति आउँछ, जोड्नुहोस् त सबै। र यसकै बेसिसमा हामी लेख्न सक्छौँ average return of the stock X RX dash बराबर फर्मुला हुन्छ summation RX by N. N भनेको नम्बर अफ अब्जर्भेसन, एन भनेको नम्बर अफ अब्जर्भेसन। यहाँ कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। एन भनेको कति रहेछ? 5 रहेछ। यो जोड्नुहोस् त कति आउँछ?
82 आउँछ सर, 82।
82 आउँछ, 82 आउँछ।
मेरो मेरो
82 डिभाइड बाई 5 गर्नुहोस् कति आउँछ? 82 डिभाइड बाई 5 गर्नुहोस्
16.4।
6.4 आउँछ।
कति आउँछ?
16.4।
कति कति आउँछ यो? माइक अन गरेर भन्नुहोस् न कति आउँछ?
16.4 आउँछ सर।
16.4 आउँछ हो, यसरी भन्नुहोस् है त। 16.4 एकदम मजाले हो। ल, 16.4 आउँदो रहेछ भनेपछि यहाँ हामीहरूलाई तिनवटा कुरा सोधेको छ, स्टक एक्सको पनि स्टक वाइको पनि। के के सोधेको छ? एउटा रिटर्न सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन सोधेको छ र सिबी सोधेको छ, कोएफिसिएन्ट अफ भेरिएसन। जसमध्ये पहिलो चाहिँ हामीले निकाल्यौँ, पहिलो निकाल्यौँ है त। यति गरेपछि सकियो, रिटर्न सकियो स्टक एक्सको लागि। ठ्याक्कै अब स्टक वाइको लागि पनि यसरी नै गर्ने। अहिले म एक्सको गर्दैछु। अब आरएक्स आयो, आरएक्स ड्यास मेरो कति आयो अथवा एभरेज रिटर्न कति आयो मेरो स्टक एक्सको? 16.4 आयो भनेपछि अब रिटर्न पछि के निकाल्नुपर्छ? रिस्क निकाल्नुपर्छ, रिस्क निकाल्नुपर्छ। फर्मुला के हो? के पढेका थियौँ नन प्रोबाबिलिटीमा? आरएक्स माइनस आरएक्स ड्यासको स्क्वायर गर्नु पर्यो, इन्टु पी पनि गर्नु पर्थ्यो तर पी छैन, नगर्ने। भनेपछि -21 माइनस 16.40 को स्क्वायर गर्नुहोस् कति आउँछ? 44 माइनस 16.40 को स्क्वायर गर्नुहोस् कति आउँछ? 23 माइनस 16.40 को स्क्वायर गर्नुहोस् कति आउँछ? 2 माइनस 16.40 को स्क्वायर गर्नुहोस् कति आउँछ? 34 माइनस 16.40 को स्क्वायर गर्नुहोस् कति आउँछ? ल, कति कति आउँछ मलाई भन्नुहोस् तपाईँहरूले है त। र यसलाई मैले लेख्छु समिसन आरएक्स माइनस आरएक्स ड्यासको स्क्वायर लेख्छु है त। कति आउँछ यो भन्दै जानुहोस् त, माइकन गरेर मजाले भन्नुहोस् है आरामसँग। कति आउँछ?
सर यो त धेरै आयो त।
धेरै आउँछ।
यो पनि माइनसमा छ, यो पनि माइनसमा छ, स्क्वायर गर्नुहोस्। हेर्नुहोस् त
1398, 1398.76 आयो मेरो त।
1398.76। आफू कन्फिडेन्ट हुनु पर्यो है त, आफूले क्यालकुलेसन गरेकोमा कन्फिडेन्ट हुनु पर्यो। यहाँ त म छु हो, सबैको यति नै आइरहेको छ नि होइन।
त्यति नै आएछ।
इक्जाम हलमा त फेरि कसैलाई सोध्न पनि अगाडि पछि, त्यसैले यो च्याप्टरको क्यालकुलेसन चाहिँ म तपाईँहरूबाट अरू सबै यो हामीहरूको 11वटा च्याप्टर छ, 10वटा च्याप्टरको क्यालकुलेसन चाहिँ मैले गर्छु, तर यो च्याप्टरको क्यालकुलेसन चाहिँ तपाईँहरूले गर्नुपर्छ। समय जति नै लागोस् है, त्यसमा केही पनि मतलब भएन। 10वटा च्याप्टरको क्यालकुलेसन मैले आफैले गर्छु, तर यो च्याप्टरको क्यालकुलेसन चाहिँ तपाईँहरूलाई नै गर्न दिन्छु। इक्जाम 50 मार्क्सको आउँछ र क्यालकुलेसनबाटै मिस्टेक तपाईँलाई नआएर मिस्टेक हुँदैन। यो च्याप्टरको तपाईँको क्यालकुलेसन बिग्रेर मिस्टेक हुन्छ यदि मिस्टेक भयो भनेपछि। त्यसै क्यालकुलेसन जिम्मा तपाईँहरूलाई दिएको छु मैले। 44 माइनस 16.40 को स्क्वायर गर्नुहोस्, कति आउँछ?
761.76।
761.76। अनि कसैले भन्दै हुनुहुन्छ भने चाहिँ अरूकोले पनि निकाल्नु भएको छ भने चाहिँ यदि फरक आउँछ भने भन्नु होला है, फेरि मैले यहाँ चेक गर्छु। 23 माइनस 16.40 को स्क्वायर गर्नुहोस्,
43.56।
43.56। त्यस्तै 2 माइनस 16.40 को स्क्वायर
207.36।
207.36। 34 माइनस 16.40 को स्क्वायर
309.76।
309.76। ल यसलाई जोडिदिनुहोस् त, यसलाई जोड्नुहोस्, आरामसँग गर्नुहोस्, केही छैन, आरामसँग गर्नुहोस्, सिक्ने हो हामीहरूले, आरामसँग गर्नुहोस् है त। कति आउँछ जोड्नुहोस्, सबै जोड्नुहोस् है।
सर लास्टको त 5.76 आयो नि त।
कति आयो लास्ट, कति आयो यो, यसको कति आयो?
14 माइनस 16.40को स्क्वायर होइन त?
34। क्वेसन हेर्नुहोस् त, 34 हो नि यो क्वेसन।
ए त्यही त, मैले चाहिँ 14।
क्वेसन हजुरले यसमा स्क्रिनमा क्वेसन पनि आफैले आफूसँग भएको क्वेसन ब्याङ्कबाट हेर्ने है।
हस् हस्।
मैले क्वेसन पनि देखाएँ, यो क्वेसन पनि गुगल ड्राइभमा राखिदिएको छु, क्वेसनहरू एकदम स्क्यान गरेर चिठीको बनाएर राखिदिएको छु त, क्वेसन ब्याङ्कबाट हेर्ने है त। यहाँबाट नसार्नुहोस् के, मैले अघि हिजो पनि भनेको छु, यहाँ स्क्रिनबाट सार्ने होइन, आफैले क्यालकुलेसन गरेर यहाँ भन्ने। ल जोड्नुहोस् त, सबै जोड्दाखेरि कति आउँछ?
रोक्नु है सर, यहाँ जोड्दैछु।
जोड्नुहोस्, सबैको एउटै आउनु पऱ्यो है त। जोड्दाखेरि
2721.2।
2721.20, 2 भनेको 20 होला। ल यो आयो भनेपछि अब यसबाट हामीले के गर्नुपर्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। Standard deviation of the stock X बराबर सिग्मा एक्स बराबर रुटभित्र के गर्ने हो, यो राख्ने हो। सिग्मा आरएक्स माइनस आरएक्स को स्क्वायर इन्टु पी गर्थ्यौँ होइन, नर्मल केसमा पी गर्थ्यौँ प्रोबाबिलिटी दिएको बेला। प्रोबाबिलिटी दिएको छैन भने के गर्नुपर्छ, के गर्नुपर्छ भनेको थिएँ मैले, divided by n minus one, रिटर्नमा an, standard डेभिएसनमा an minus one है त, एन र एन माइनस वान। कुनै कुनै बुकमा तपाईँहरूले चाहिँ एन मात्रै गरेको पनि देख्नुहुन्छ, तर अब अलि रिसेन्ट बुकहरूमा चाहिँ हामीले एन माइनस वानै गर्छौँ, किनभने चाहिँ एन भनेको चाहिँ हामीले स्टार्टमा के पढेका थियौँ, यदि हामीले पपुलेसन लिएर क्यालकुलेसन गर्ने, फाइन्ड आउट गर्ने हो भने चाहिँ एन गर्नुपर्छ, डिभाइड बाई एन गर्नुपर्छ। स्याम्पल लिएर कारोबार गर्ने हो भने चाहिँ हामीले एन माइनस वान गर्नुपर्छ। एज अ स्टुडेन्ट होइन, बिबिएस लेभलको स्टुडेन्ट भएको हुनाले चाहिँ हामीले पपुलेसन लिएर काम गर्न सक्दैनौँ, एकदमै धेरै समय लाग्छ। त्यसैले हाम्रो जेनरल एजम्पसन के हुन्छ, एन माइनस वान गर्ने है त। जहिले पनि थेसिसहरू गर्दाखेरि एकदम हायर स्टडी गर्दाखेरि, पिएचडी गर्दाखेरि चाहिँ हामीले एनमा पनि राखेर गर्न सक्छौँ, तर ब्याचलर लेभलमा एन माइनस वान। पुरानो पुरानो बुकहरूमा चाहिँ एन पनि गरेको देखिन्छ, तर हामीहरूले चाहिँ एन माइनस वान गर्ने।
सर हामीले यो समेसन एक्स आरएक्स माइनस आरएक्सको ड्यास स्क्वायरमा उ राख्ने होइन, 27 2721.20।
27 राख्दैछु, 2721.20 divided by 5 minus 1 है त, 5 माइनस 1 यसलाई रुटभित्र राख्नुहोस्। ल निकाल्नुहोस् त कति आउँछ फाइनल एन्सर।
रोक्नु है सर, निकाल्दैछु। मिस्टेक भयो नि त, 23.30 आयो त मेरो एन्सर त, मिस्टेक भयो नि त।
के भयो,
26.08 आयो।
सबैको फरक फरक आएको छ, सबैले एकचोटि फेरि क्यालकुलेसन गर्नुहोस्, जोड्नुहोस्
271.320 divided by 4।
26.08 नै हो सर।
कति आउँछ। एकछिन है, म पनि क्यालकुलेसन गरिदिन्छु है त। 1398.76 plus 761.76, 1398.76 plus 761.76 plus 43.46 plus 207.36 plus 309.76, 2721.20, 2721.10 आउँछ। राउन्ड अफ इरर हुनसक्छ होइन। यो जसले क्यालकुलेसन गर्नुभएको छ ठिक छ, यो क्यालकुलेसन तपाईँहरूले एकचोटि क्यालकुलेटर चेक गर्नुहोस् त, यो राखेको ठिकै छ त।
ए ल आयो आयो सर, 26.28 आयो ल, 26.08 आयो ल आयो।
बुझ्नु भएको छ नि होइन?
आयो सर, आयो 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 सर।
एउटा कुरा ल ठिक छ। हाम्रो यसमा के छ भन्दाखेरि चाहिँ हामीले प्रोसेस गर्न यो भर्खर त हामीले स्टार्ट हुँदैछ होइन, किनभने यसमा 10 देखि 15वटा क्लास लाग्छ हामीहरूको गर्दाखेरि। र गर्ने भनेको हामीले यही कुरा हो, यही कुरा रिपिट गर्ने हो, यही कुरा रिपिट गरेको गरेको गर्छौँ हामीहरूले, नयाँ कुरा केही पनि छैन पढ्नु पर्ने। मिस्टेक कहाँ हुन्छ भनेको चाहिँ हाम्रो क्यालकुलेसनमा मिस्टेक हुन्छ। यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै क्वेसन चाहिँ प्र्याक्टिस गर्नुपर्छ है त, प्र्याक्टिस गर्नुपर्छ। र कति आउँछ यो भन्नुहोस् त, एन्सर कति आउँछ?
26.08 आउँछ।
26.07, ल 26.08, ल 26.08 आउँछ।
8।
भनेपछि 26.08 आउँछ। र हामीले स्टक एक्सको लागि निकाल्यौँ। अब यही कुरा चाहिँ फेरि कसको लागि गर्नु पर्यो त हामीहरूले? यो कुरा कसको लागि गर्नु पर्यो त? वाइको लागि पनि गर्नु पर्यो।
वाइको लागि।
हेर्नुहोस् त, त्यही कुरा चाहिँ एक्सको लागि पनि गरिरहेको छौँ, त्यही कुरा वाइको लागि पनि गरिरहेको छौँ भने चाहिँ प्र्याक्टिस भइरहेको छ है त। हामीहरूको भर्खर स्टार्टिङ हुँदैछ प्र्याक्टिसको चाहिँ, भर्खर न्युमेरिकलको सेकेन्ड क्लास मात्रै भएको छ, त्यसैले नआत्तिनु होला। अब एक्सको लागि जसरी गरेको थियौँ वाइको लागि त्यसरी गर्नुहोस्। आरवाई कति छ एकचोटि हेरिहालौँ, माथि हेर्नुहोस् त, 12 7 9 4।
सर एकचोटि हामी गर्छौँ न, हजुरले वेट गर्नुहुन्छ?
ल ल म यहाँ क्वेसन चाहिँ सारिदिन्छु, हजुरहरूले गर्नुहोस् अनि मलाई एन्सर भन्नुहोस्, म एन्सर मात्रै लेखिदिन्छु है त।
हस् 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 हुन्छ।
तपाईँहरूले गर्नुहोस्, म यो क्वेसन चाहिँ राखिदिन्छु, कति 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 भनेर राखिदिन्छु। 9 48 छ, समिसन आरवाई निकाल्नुहोस्, कति निकाल्नु यो निकाल्नुहोस् होइन, यो जोडेर यति मात्रै भन्नुहोस् है मलाई, यो मात्रै भन्नुहोस् अनि अगाडि कसरी बढ्ने म भन्छु। यो जोडेर मात्रै भन्नुहोस् है मलाई, रिटर्नको लागि मलाई अरू त्यो चाहिँदैन। त्यसपछि बल्ल स्ट्यान्डर्ड डेभिएसन आउँछ। कति आउँछ यो?
76।
कति आउँछ? 76 आउँछ। अब 76 आयो भनेपछि पर्सेन्टेज हो, 76 आयो भनेपछि अब के गर्न सक्छौँ त?
हजुर।
फेरि हामी के गर्न सक्छौँ? एभरेज रिटर्न है त। अब average return of stock Y गर्न सक्छौँ। 3मा average return of stock Y गर्छौँ अथवा आरवाई ड्यास गर्छौँ। के हुन्छ formula? Summation RY by N, N भनेको नम्बर अफ अब्जर्भेसन आइसकेको छ। 76 बाई 5 गर्छौँ, कति आउँछ यो? 76 बाई 5 कति आउँछ?
15.52।
15.2 आउँछ।
15.2, 15.20। ल अब चाहिँ रिस्क निकाल्नुहोस्। म यताको पार्ट मात्रै गरिदिन्छु, तपाईँले यता गर्नु होला है त। आरवाई माइनस आरवाई ड्यासको स्क्वायर हुन्छ, इन्टु पी गर्नलाई पी छैन, त्यसैले यतिमै छोडिदिन्छौँ। भनेपछि कति छ? 12 माइनस 15.20 त्यसको स्क्वायर गर्नुहोस्। त्यस्तै गरेर 7 माइनस 15.20 को स्क्वायर गर्नुहोस्, 9 माइनस 15.20 को स्क्वायर गर्नुहोस्, 40 माइनस 15.20 को स्क्वायर गर्नुहोस्, 8 माइनस 15.20 को स्क्वायर गर्नुहोस्। यो कति आउँछ र सम कति आउँछ त्यो पनि भन्नु होला है त। एकैचोटि मैले तपाईँलाई जोडिदिन्छु। आरवाई माइनस आरवाई ड्यासको स्क्वायर कति आउँछ, यो दुइटै गर्नुहोस् अनि मलाई भन्नुहोस् है, म एकछिन वेट गर्छु। तपाईँ जति जति धेरै इन्भल्भ हुनुभयो त्यति छिटो सिक्नुहुन्छ यो च्याप्टर। 12 को 12, 7 को 7, 9 को 9, 40 को 40, 8 को 8 र हाम्रो एभरेज चाहिँ 15.20। कति छ? 15.20। घटाइदिनुहोस्।
सर आयो मेरो।
ए गर्नुभयो? ल कति आउँछ यो यहाँदेखि भन्दै जानुहोस् है, यतैदेखि भन्दै जानुहोस्, कति कति आउँछ यो स्टार्टिङदेखि भन्दै जानुहोस्।
हजुर।
र अरू 10.24, त्यस्तै
10.24, 67.24,
67.24,
48.44,
48.44,
615.04, 51.84,
04 र 84। यसलाई जोड्नुहोस्, सबैलाई जोड्नुहोस्, 1 2 3 4 5 वटा जोड्नुहोस्,
782.8, 82.8।
782.88 है त। सबैको यस्तै आएको छ नि, कसैको फरक आएको छ नि भन्नु होला है त।
हजुर आएको।
ल यत्तिकै आउनु पनि पर्यो।
यस्तै आएको छ सर।
यहाँ भनेको चाहिँ क्यालकुलेसन हेर्नुहोस्, क्यालकुलेसन कति धेरै छ, बुझाउनु पर्ने त्यो कुरा के छ र? एभरेज अघि पनि निकालिसक्यौँ, तर क्यालकुलेसनमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अझ स्पेसल्ली हेर्नुहोस् त, तपाईँको यदि रिटर्न रङ आएको भए, के डिभाइड गर्दाखेरि यहाँ 15.20 नआएर 15 मात्रै निकालेको भए, हामीले यो राइट गरे तापनि हाम्रो के हुन्छ, रङ हुन्छ। भनेपछि जति इनिसियल फेजमा, जति इनिसियल फेज छ त्यति रङ गर्न पाइएन, भनेपछि प्र्याक्टिस धेरै गर्नुपर्ने हो। र प्र्याक्टिस गराउँदैछु है तपाईँहरूलाई मैले, त्यसै सोच्नु होला। भनिसकेपछि यति आइसकेपछि चाहिँ अब म अलिकति ढुक्क के हुन्छु भन्दाखेरि चाहिँ अब चाहिँ मैले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छु। Standard deviation of the stock Y बराबर के निकाल्न सक्छु? सिग्मा why बराबर रुटभित्र के गरेको छौँ हामीहरूले, समिसन गरेको छु, R minus RY dash probability भएको square गर्नु पर्थ्यो, इन्टु पी गर्थ्यौँ होइन, प्रोभाबिलिटी छैन, त्यसैले के गर्छौँ, डिभाइड गर्छौँ।
Sigma Y summation RY minus आरवाईको dash whole square
कतिले डिभाइड गर्छौँ? एन माइनस वानले divide गर्छौँ।
n minus 1
भनेको 782.80 divided by 5 minus 1 गर्छौँ। यो कति आउँछ निकाल्नुहोस् त,
13.99।
13.99 अथवा ल ठिकै छ, 14 नै भन्नु जस्तो। यसरी निकाल्न सक्छौँ।
Round off गरेर 13.99 हो।
ए राउन्ड अप गरेर भने ठिक छ। यसरी आइसकेपछि चाहिँ यसमा एउटा कुरा जोड्न सक्छौँ हामीहरूले, सिबी पनि जोड्न सक्छौँ, यहाँनिर राख्न सक्छौँ है त। सिबी मैले सर्टकटमा लेखेँ, coefficient of the variation of stock X भनेर लेख्न सक्छौँ अथवा सिबी एक्स पनि लेख्न सक्छौँ। यसको फर्मुला हुन्छ रिस्क बाई रिटर्न। अघि माथि निकालेको रिस्क बाई रिटर्न। रिस्क कति आएको छ हामीहरूको? 26.08 छ, रिटर्न कति छ? 16.40 छ। यो निकाल्नुहोस्। त्यस्तै गरेर यहाँ पनि सिबिवाई बराबर के हुन्छ फर्मुला? रिस्क बाई रिटर्न। अघि क्यालकुलेसन गरिसकेको रिस्क बाई रिटर्न। रिस्क कति आएको छ? 13.99 divided by 15.20। कति आउँछ यो भ्यालु निकाल्नुहोस् त, यो दुईटा भ्यालु निकाल्नुहोस्। 26.08 divided by 16.40 गर्नुहोस्, कति आउँछ?
सर हामीले यो रिस्क र रिटर्न कसरी चिन्ने? ए
हजुर, रिस्क र रिटर्न कसरी चिन्ने?
हामीले यो रिस्क कसरी चिन्ने?
क्वेसनले रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन, रिस्क भनेको के? क्वेसनले रिस्क सोध्छ भने रिस्क निकाल्नुहोस् भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो। रिटर्न भनेको चाहिँ हामीले return calculation, average return, average return है त, एभरेज रिटर्न निकाल्ने। रिस्क र रिटर्न भन्ने बित्तिकै रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन। अघि हेर्नुहोस् त माथि हामीले रिस्क क्यालकुलेसन गरेका छौँ। Standard deviation of stock X भनेको रिस्क हो, एभरेज रिटर्न भनेको यो रिटर्न हो है त। सिङ्गल एसेट्सको लागि अथवा पोर्टफोलियोको लागि पनि लागू हुन्छ। यही सोध्नु भएको के अरू डिफ्रेन्ट कुरा सोध्नु भएको तपाईँले?
अनि त्यही हो सर, त्यही हो।
नर्मल्ली बेसिक सिबीको लागि त हाम्रो जहिले पनि यही सोध्नु होला कि इन्डिभिजुअल स्टकको लागि सोध्छ अथवा पोर्टफोलियोको लागि सोध्छ। जुन हामीले एभरेज रिटर्न निकाल्छौँ अथवा एक्सपेक्टेड रिटर्न निकाल्छौँ त्यही नै हो हामीको लागि रिटर्न भनेको चाहिँ। अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ त्यही नै हाम्रो लागि के हो? रिस्क हो भन्ने बुझ्नु होला है त। अरू लिँदैनौँ हामीहरू। कति आउँछ यो एन्सर?
1.59 आयो माथिको त, तलको चाहिँ मेरो मिस्टेक भयो नि त।
1.59 आयो माथिको है। त्यस्तै गरेर तल कति आउँछ?
हजुर।
13.99 divide by 15.20 गर्नुहोस्, यही छ नि होइन।
ए
यसकै रिस्क यसकै रिटर्न सिबिवाईको लागि चाहिँ वाइकै
आयो सर, 0.2, 0.92।
0.92। एउटा सिबी आउँछ हामीहरूको, एउटा सिबी आउँछ हामीहरूको 5.1 1.59 आउँछ, एउटा सिबी आउँछ हामीहरूको 0.92 आउँछ। यो सिबी भनेको के हो? यो पनि रिस्क नै हो। सिबी भनेको पनि के हो? रिस्क हो। सिबी भनेको के हो? रिस्क हो। सिबी भनेको पनि के हो? रिस्क नै हो। यो पनि के क्यालकुलेसन गर्छ यसले? रिस्क नै क्यालकुलेट गर्छ। यो भनेको चाहिँ अब यो रिटर्न भनेको चाहिँ हामीले जुन रिटर्न निकाल्छौँ नि माथि एक्सपेक्टेड रिटर्न निकाल्छौँ अथवा एभरेज रिटर्न निकाल्छौँ अथवा रिस्क निकाल्छौँ, यो भनेको स्ट्यान्डर्ड डेभिएसन, यो भनेको एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड अथवा एभरेज रिटर्न निकाल्छौँ नि। यो भनेको चाहिँ कस्तो कसरी निस्किन्छ भन्दाखेरि चाहिँ यो एब्सोल्युट टर्ममा निक्लिन्छ। रिटर्न क्यालकुलेसन गरेपछि रिटर्न मात्रै हेर्छ कि अरू केही पनि कुरालाई कन्सिडर गर्दैन। यसरी स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि रिस्क मात्रै हेर्छ यसले, अरू केही कुरालाई कन्सिडर गर्दैन। तर सिबीले के गर्छ त? अरू कुराहरूलाई पनि मेजर गर्छ। सिबीले के कुरा गर्छ त? अरूलाई पनि मेजर गर्छ। यो एब्सोल्युट नभएर के हुन्छ? यो रिलेटिभ टर्म हो। यो कस्तो हो त? रिलेटिभ टर्म हो। एउटा कुरा यो जान्नु पर्यो। त्यस्तै गरेर सिबी भनेको अर्को के हो भन्ने पनि जान्नु पर्यो तपाईँहरूले भन्दाखेरि चाहिँ सिबी भनेको चाहिँ पर युनिट रिस्क हो। पर युनिट रिस्क कति हो। र अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि चाहिँ सिबी भनेको रिस्क हो भनेपछि सानो भएपछि के हुन्छ? सानो जति सानो छ त्यति बेटर हुन्छ, बेटर है त, लेस is better. हेर्नुहोस् त सिबी भनेको के रहेछ त? रिलेटिभ टर्म रहेछ। रिलेटिभ टर्म भनेको के भन्दाखेरि चाहिँ रिटर्नले, यो रिटर्नले अथवा एक्सपेक्टेड रिटर्नले, एभरेज रिटर्नले होइन के कुरा मेजर गर्छ? रिटर्नको साइडबाट मात्रै हेर्छ कुराहरूलाई चाहिँ, अरू कुरा कन्सिडर गर्दैन। स्ट्यान्डर्ड डेभिएसनले रिस्क मात्रै मेजर गर्छ, अरू कुरा कन्सिडर गर्दैन भने चाहिँ यो एब्सोल्युट टर्म हामीलाई कहिले सोध्न सक्छ, एब्सोल्युट रिस्क निकाल्नुहोस्, एब्सोल्युट रिटर्न निकाल्नुहोस् भनेर सोध्छ भन्दाखेरि चाहिँ यही कुरा सोधेको हो, नाम मात्रै फरक। रिलेटिभ रिस्क निकाल्नुहोस् भन्ने सोध्यो भने चाहिँ के निकाल्ने? सिबी निकाल्ने। यो रिलेटिभ टर्म हो, यो भनेको पर युनिट रिस्क हो। जति सानो भयो त्यति राम्रो मानिन्छ, रिस्क भन्ने त जति सानो भयो त्यति राम्रो मानिन्छ। यो यति कुरा बुझ्नुपर्छ। अब रिस्क जति, यो सिबी जति सानो हो त्यति राम्रो मानिन्छ भनेपछि कुन राम्रो होला? सिबिएक्स राम्रो होला कि सिबिवाई बेटर होला? कुन बेटर होला? हामीहरूलाई चाहिँ कसलाई चुज गर्छौँ? हामीहरूले चाहिँ चुज यसलाई गर्छौँ, चुज स्टक why. अब यही कुरा चाहिँ अलिकति ल्याङ्ग्वेजमा पनि लेख्नु होला, हिजो पनि हामीले लेखेका थियौँ र मैले एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई चाहिँ अरू कुरा सबै सेम हुन्छ। एउटा टपर विद्यार्थीको, एउटा एभरेज विद्यार्थीको यदि तपाईँले राइट गर्नु भएको छ भनेपछि सबै कुरा सेम हुन्छ। फरक भन्ने कहाँ हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यही कन्क्लुजन लेख्दाखेरि, समरी लेख्दाखेरि मात्रै सबैको आफ्नो आफ्नो तरिकाले लेखिरहेको हुन्छ। अरू न्युमेरिकल गर्दाखेरि त तपाईँले चाहिँ म डिफ्रेन्ट गर्छु भन्न त पाउनुहुन्न नि, यही गर्नुपर्ने हुन्छ होइन। प्रोसेस त त्यही हो। भनेपछि डिफ्रेन्स आफूलाई कसरी छुट्याउने कसरी भन्दाखेरि चाहिँ यही कन्क्लुजन लेख्दाखेरि हो, सकेसम्म अलिकति कुराहरू खुलाएर लेखिदिनु भयो भनेपछि चाहिँ बेटर हुन्छ।
तर लेख्नै पर्छ भन्ने जरुरी चाहिँ छैन होइन, किन यस्तोमा चाहिँ धेरै मार्क्स हुन्न, 0.5 1 मार्क्स मात्रै हुन्छ। तर सकेसम्म खुलाएर चाहिँ लेखिदिनु होला, यस्तो कुराहरू चाहिँ राखेर लेखिदिनु होला। As a rational investor, rational भनेको चाहिँ करेक्ट, जस्तै धेरै रिस्क लिने खालको पनि होइन, धेरै धेरै रिस्कदेखि भाग्ने पनि होइन, अप्टिमम खालको इन्भेस्टर है त, जसले चाहिँ एउटा एभरेज रिस्क लिएर चाहिँ काम गर्छ, त्यसलाई भन्छ हामीले ऱ्यासनल इन्भेस्टर भन्छौँ, करेक्ट इन्भेस्टर भन्छौँ। As a rational investor we should choose stock. Why? Because its CV is lower है त, CV is lower भनेर भन्छ। यति लेख्दा हुन्छ, अथवा यो कुराहरू एड गरेर लेख्दा पनि हुन्छ, खासै फरक पर्दैन। जस एक लाइन चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला, सोधे पनि नसोधे पनि तपाईँले लेखिदिनु भयो भने चाहिँ बेटर हुन्छ। यो थियो यो नर्मल, यति हामीले जानेकै हुनुपर्छ। यति चाहिँ क्वेसन आउँछ आउँछ, यसमा थपेर पनि आउला, पोर्टफोलियो थपेर पनि आउला, 15 मार्क्समा आउँदाखेरि चाहिँ यति चाहिँ आउँछ, नन प्रोबेबिलिटी गरेर यति चाहिँ आउँछ आउँछ क्वेसन, यो स्किप हुँदैन, यहाँसम्म स्किप हुँदैन है त। यसमा थपेर दिन्छ, पोर्टफोलियोको पार्ट पनि थपेर दिएला, तर योभन्दा कम चाहिँ हुँदैन। यो थियो नन प्रोबेबिलिटीको क्वेसन, 2072मा सोधेको क्वेसन थियो, 72मा सोधेको थियो। 72कै अर्को क्वेसन हामीले हिजो प्र्याक्टिस गरेका थियौँ, 10मा र 30मा चाहिँ मैले अलिकति यसको हिन्ट दिएको थिएँ, गर्नुहोस् भनेर अलिकति हिन्ट दिएर छोडेको थिएँ। 10मा जसरी गरेको छौँ त्यसरी नै प्र्याक्टिस गर्नु होला भनेर छोडेको थिएँ मैले है त। त्यस्तै अगाडि बढौँ, 2071को पनि हिजो हामीले प्र्याक्टिस गऱ्यौँ र यसमा चाहिँ रिइन्भेस्टमेन्ट केस चाहिँ इम्पोर्टेन्ट छ भनेर पनि भनेको थिएँ। रिइन्भेस्टमेन्ट केसमा चाहिँ हामीले लगानी कसरी गर्न सक्छौँ, लगानी फेरि रेट दिएको छैन भनेपछि कुन रेट लिने भनेको थिएँ। 2013मा जुन रेट आएको छ, अर्थात् कति आएको थियो हाम्रो 48.15 आएको थियो र यो रेट लिएर गर्ने भनेर चाहिँ मैले सिकाएको थिएँ। क्वेसन एकदम सिम्पल छ, यो क्वेसन पछि पनि रिपिट हुन्छ है। त्यस्तै 2071को क्वेसन अहिले म एकछिनमा स्किप गर्छु, यो क्वेसन स्किप गर्छु। यो चाहिँ CAPM सँग रिलेटेड छ अथवा क्यापिटल एसेट्स प्राइसिङ मोडलसँग सम्बन्धित छ। भोलिको क्लासमा हामी यसको थ्योरी पढ्छौँ, थ्योरी पढिसकेपछि अनि बल्ल म तपाईँलाई यसमातिर लैजान्छु है। यो अलिकति डिफ्रेन्ट नेचरको क्वेसन भयो। त्यस्तै गरेर 70तिर जाउँ, 70मा जाउँ, 70को क्वेसन चाहिँ हेरौँ है त। 70को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ हामीले अहिले नै गर्न सक्छौँ। यो चाहिँ होल्डिङ पिरियड रिटर्नसँग सम्बन्धित क्वेसन छ। यस्ता सानसाना खुद्रा क्वेसनहरू गर्दैछौँ आज चाहिँ। अब यहाँ क्वेसनमा चाहिँ केही डेटाहरू दिएको छ, हेरौँ। On January 1st, 2009, Mr. Pradhan invested 1 lakh in the portfolio of stock and corporate bond. Okay, Mr. Pradhanसँग कति रहेछ पैसा? 1 लाख रुपियाँ रहेछ। र उसले के गर्यो भन्दाखेरि चाहिँ 1 लाख रुपियाँ चाहिँ केमा लगानी गर्यो त? स्टकमा लगानी गर्यो र कर्पोरेट बोन्डमा लगानी गर्यो, अर्थात् बोन्ड र स्टकमा लगानी गर्यो। सिम्पल छ है कुरा, केही पनि छैन। यो 1 लाखको 2/3 was placed in common stock र remaining in the corporate bond. उसँग 1 लाख रुपियाँ थियो, 1 लाखको चाहिँ कति त 2/3 चाहिँ केमा लगानी गर्यो, 2/3 चाहिँ केमा लगानी गर्यो, स्टकमा लगानी गर्यो र बाँकीको 1/3 चाहिँ केमा लगानी गर्यो, बोन्डमा लगानी गर्यो। यहाँ हामीहरूको पार्टिकुलर छ, के केमा लगानी गर्यो, स्टकमा लगानी गर्यो, बोन्डमा लगानी गर्यो। बोन्डमा कति लगानी गर्यो हामीहरूको? 2/3 अफ 1 लाख। कति आउँछ 2/3 अफ 1 लाख? ठिक छ, यो लेखिराख्न पर्छ कि पर्दैन, एकछिन म हेरिहाल्छु है त। अन December 31, 2009 स्टार्टिङदेखि इन्डमा Mister Pradhan stock were holding were worth, ओ ठिक छ, परेन, लेख्नै पर्दैन, अहिले लेख्न त लेखौँ ल। यसरी दिएको रहेछ क्वेसन त सुरुमा बनाउनु पऱ्यो, प्याटर्न बनाउनु पऱ्यो। पार्टिकुलर दिएको छ, बिगिनिङ भ्यालु दिएको छ, त्यस्तै गरेर इन्डिङ भ्यालु दिएको छ, इन्डिङ भ्यालु दिएको छ, बिगिनिङ भ्यालु दिएको छ, इन्डिङ भ्यालु दिएको छ। इन्डिङ भ्यालुतिर जाउँ है त। यो दुइटा जोडेर कति हुन्छ हामीहरूको? 1 लाख हुन्छ, 1 लाख हुन्छ। त्यस्तै गरेर Mister Pradhan stock were worth, bond were worth कति छ त? बोन्ड कति छ त? 60,000 को छ। Stock and bond, sorry stock and bond है त। स्टक कति छ त? 60,000 छ। त्यस्तै गरेर बोन्ड कति छ त? 34,000 छ। यो जोड्दाखेरि कति हुन्छ टोटल? यो 1 लाख हुन्छ। यो कति आउँछ निकाल्नुहोस्। क्वेसनै हो, मैले सोल्युसन केही पनि गरेको छैन। यो 2/3 अफ 1 लाख, यो 1/3 अफ 1
94,000 sir.
कति आउँछ? 94,000,
हजुर।
94,000 आउँछ। यहाँ 2/3 कति हुन्छ, 1/3 कति हुन्छ त्यो पनि निकाल्नुहोस्। यो कति आउँछ निकाल्नुहोस् त। क्वेसन हो है, मैले सल्भ गरिसकेको छैन, क्वेसन मात्रै बनाउँदैछु। 2 by 3 66 667 round up गरिदिएँ मैले।
सर छ पाँचवटा 6.67 आउँछ है।
राउन्ड अप गरिदिएको छु है मैले, खासै फरक पर्दैन। हामीलाई इन्डिङ भ्यालु र बिगिनिङ भ्यालु मात्र चाहिने हो, त्यसरी पनि गर्न पाउनुभयो, ठिकै छ, केही फरक पर्दैन। हेर्नुहोस् त, यो खास हामीलाई भ्यालु चाहिन्छ नि जहिले पनि, हामीले हिसाब गर्दा के निकाल्छौँ?
इन्डिङ भ्यालु कति भयो, बिगिनिङ भ्यालु कति भयो। हुन त त्यो भित्र पनि धेरैवटा स्टक हुनसक्छ नि। हिजो क्वेसनमा हेर्नुहोस्, मार्केट भ्यालु हामीले निकालेका थियौँ नि होइन, इन्डिङ भ्यालु र बिगिनिङ भ्यालु निकालेको थियौँ, त्यसभित्र पनि धेरैवटा स्टक हुनसक्थ्यो नि त। म्याटर के गर्छ त भन्दाखेरि हाम्रो फाइनल भ्यालु म्याटर गर्छ। हुन त यसमा पनि तपाईँले करेक्ट एकदम एक्ज्याक्टली पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, हामीले हाम्रो 1 लाख रुपियाँ कति भयो एक वर्षको अन्तिममा, यो बिगिनिङमा कति थियो, बिगिनिङ भनेको जनवरी फर्स्टमा कति थियो, यति थियो, र डिसेम्बर 31मा त्यही वर्षको डिसेम्बर कति छ 94,000, अलिकति तलमाथि त भइ नै हाल्छ, स्टकहरू जहाँ पनि भइ नै हाल्छ। अब हेरौँ है त, during the year rupees 3,000 cash dividend were received on the stock and 2,720 on the coupon payment was received on the bond. Okay, अब सिन्स हामीहरूले स्टक र बोन्ड दुइटै होल्ड गरेका छौँ, हामीले के पनि पाउँछौँ त, स्टकमा डिभिडेन्ड पनि पाउँछौँ, कति पाउँछौँ त 3,000, र बोन्डमा के पनि पाउँछौँ, इन्ट्रेस्ट पनि पाउँछौँ, कति पाउँछौँ त 2,720। यो दुइटै हाम्रो लागि के हुन्छ त, इन्कम भयो है त। यो के भयो हामीहरूको इन्कम भयो। इन्कम कति भयो हामीहरूको यो 5,720। यो सिम्पल छ हिसाब पनि। अब यो क्वेसन हो है त, मैले यसमा केही पनि गरेको छैन, यो क्वेसन मात्रै हो। अब हिसाब गरौँ है त, यो क्वेसन हो, क्वेसनलाई चाहिँ मैले टेबलमा देखाएको मात्रै हो। अब म हिसाब गर्छु है त। क्वेसनले के भन्छ त, अब क्वेसनको हिसाब यति मात्रै हो। What was the return on the Pradhan's total portfolio during the year? यो एक वर्षको टाइम पिरियडको चाहिँ उसको चाहिँ रिटर्न निकाल्नुहोस्। यस्तो खालको रिटर्नलाई भन्छौँ हामीहरूले होल्डिङ पिरियड रिटर्न भन्छौँ, होल्डिङ पिरियड रिटर्न भन्छौँ। अब यो बिगिनिङ भ्यालुलाई चाहिँ हामीले V0 मान्न सक्छौँ र यसलाई V1 मान्न सक्छौँ। टोटल भ्यालुलाई हामीले V मान्ने गरेका छौँ, प्राइस पर सेयर हो भने चाहिँ P मान्ने गरेका छौँ। फन्डामेन्टल कुरा है त, हामीले सेकेन्ड इयरदेखि पढ्दै आएको। भनेपछि V1 minus V0 plus income by V0 गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि है। V1 कति छ 94,000 minus 1 lakh plus 5,720 divided by कति त 1 लाख। कति एन्सर आउँछ निकाल्नुहोस्, कति आउँछ 94,000। बुझ्नुभयो नि, यो सिम्पल छ, यो त यता यति त क्वेसन भइहाल्यो है त, यहाँसम्म त क्वेसन नै हो। सोल्युसन त मैले यहाँदेखि मात्रै गरेँ, यतिदेखि मात्रै, यति मात्रै हो सोल्युसन के। 94,000 V1 minus V0 1 lakh plus हाम्रो इन्कम, I भनेको इन्कम है त, डिभिडेन्ड पनि छ इन्ट्रेस्ट पनि छ, income divided by V0 अथवा बिगिनिङ भ्यालु। कति आउँछ एन्सर यसको?
सर यो त -280 आउँछ होइन माथिको त?
आउन सक्छ, किनभने ठुलो त नेगेटिभ छ, हेर्नु त घटेको छ नि त मार्केट, हाम्रो भ्यालु त घटेको छ, माइनस आउन सक्छ, माइनस आउँछ होला, यहाँ यति आउँछ होला, यति आउँछ होला। हेर्नुहोस् त एन्सर पनि यही छ, यति आउँछ कि आउँदैन?
हजुर, माइनस 0 पोइन्ट, हजुर आउँछ।
यति आउँछ, -0.2 इन्टु 100 गर्दाखेरि माइनस यति आउँछ।
28।
ल ठिक छ, हेर्नुहोस् है, यस्तो खालको क्वेसन पनि आउन सक्छ हामीहरूको इक्जाममा। अब यो 2 मार्क्समा पनि आउन सक्छ, हेर्नुहोस् है। अब अहिले चाहिँ यस्तो दिने चान्स एकदमै रेयर छ, न पहिला पहिलाको कुराहरूमा जोडेर सोधेको थियो होला यो क्वेसन चाहिँ, यति सानो क्वेसन सोध्थेन। अब यो च्याप्टरबाट चाहिँ पहिला धेरै मार्क्सको क्वेसन आउँथ्यो, किनभने च्याप्टरै दुइटा थियो, एउटा रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर थियो, एउटा मोडर्न पोर्टफोलियो भनेर थियो, र यसबाट धेरैवटा क्वेसन सोध्थ्यो। अहिले यस्तो आउने चान्स चाहिँ एकदमै कम छ होइन, तर प्र्याक्टिस आफू त प्रिपेयर त हुनु पऱ्यो नि। यो क्वेसन धेरैचोटि आउँछ है, एकचोटि होइन। यो यस्तो खालको क्वेसन चाहिँ हाम्रो टियुमा क्वेसन के हुन्छ भन्दा रिपिट हुन्छ क्या। हामीलाई सजिलो के छ भन्दाखेरि क्वेसन रिपिट हुन्छ। तपाईँले इक्जाम हलमा बस्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ प्र्याक्टिसै नगरेको क्वेसन पर्दैन कि, प्र्याक्टिस गरेकै क्वेसन पर्छ, प्र्याक्टिस गरेर चाहिँ बरु बिर्सेको हुनसक्छ होइन, त्यस्तो खालको क्वेसन पर्छ, प्र्याक्टिस गरेकै क्वेसन पर्छ। तपाईँले यो कहाँबाट आयो क्वेसन, यो त प्र्याक्टिस गरेको छैन भन्ने पर्दै पर्दैन, प्र्याक्टिस गरेकै क्वेसन पर्छ। र यस्तो खालको क्वेसन चाहिँ पर्ने चाहिँ चान्स के छ एकदमै कम छ। पऱ्यो भने तपाईँले गर्न सकिहाल्नुहुन्छ नि, सक्नुहुन्न र अब सकिहाल्नुहुन्छ नि। ल यदि सक्नुहुन्न भनेपछि फेरि गराउँछु एउटा क्वेसन, फेरि यस्तै खालको क्वेसन गराउँछु। यसपछिको क्वेसन पनि 70मा सोधेको छ, त्यस्तै गरेर 69मा पनि सोधेको छ यो क्वेसन है, यस्तै यस्तै खालको क्वेसन सोधेको छ। एकछिन फेरि प्र्याक्टिस गरौँ न त त्यस्तो खालको क्वेसन। अब हेर्नुहोस् त 69मा पनि यस्तै यस्तै खालको क्वेसन सोधेको छ, तपाईँहरूले इनिसिएसन लिनु होला यसमा चाहिँ अलिक सर्ट तरिकाले गर्छु है त। ल अर्को क्वेसन हेरौँ, 2069मा पनि यस्तै यस्तै खालको क्वेसन सोधेको छ र यो क्वेसन हेरौँ है त। On January 1st 2010 Mrs Kipu invested 75,000 in the portfolio of stock and corporate bond. 45,000 was placed in the common stock and the balance and the rest balance होला है त, rest balance was in the corporate bond. Okay, एउटा स्टक छ अर्को बोन्ड छ है त। स्टकमा कति 45,000 र बाँकी रहेको 75,000मा 45,000 युज गरिसक्यो भने कति आउँछ त, कति आउँछ यो 30,000 आउला नि होइन।
75।
र टोटल लगानी कति भनेको टोटल चाहिँ कति त 75,000 चाहिँ हामीले बोन्ड र स्टकमा लगानी गऱ्यौँ। के केमा लगानी गऱ्यौँ? स्टकमा लगानी गऱ्यौँ, बोन्डमा लगानी गऱ्यौँ। क्वेसनले भन्छ है त, क्वेसनले भन्छ, क्वेसनले भनेको है यो, मैले होइन, क्वेसनले भनेको। हेर्नुहोस् त, इन्भेस्ट 75,000 इन्भेस्ट गर्यो, कसमा इन्भेस्ट गर्यो त 45,000 चाहिँ कमन स्टकमा इन्भेस्ट गर्यो र बाँकी रहेको चाहिँ केमा इन्भेस्ट गर्यो त बोन्डमा गर्यो भने 75,000 माइनस 45,000 गर्दा 30,000। तर यो कुरा चाहिँ देखाउने मात्रै हो, चाहिने भनेको चाहिँ हामीलाई यो नै हो, 75,000 हो, जुन क्वेसनले भनेकै छ स्टार्टिङमा। अन डिसेम्बर यो स्टार्टिङमा हो है त, यो बिगिनिङमा हो, बिगिनिङ भ्यालु हो यो, बिगिनिङ भ्यालु अर्थात् जनवरीमा हो। त्यस्तै गरेर इन्डिङमा आउँ, अब इन्डिङ भ्यालुमा आउँ। इन्डिङ भ्यालुमा के भन्छ? Stock and bond were hold were the worth कति छ त? 40,000 र कति छ त यो 33,600 रेस्पेक्टिभली भन्छ। भनेपछि कति हो त यो? अब यसमा जोडौँ, अब यसमा जोडौँ। त्यस्तै गरेर इन्कम भन्छ, म यहाँ राखिदिन्छु है, अब चाहिँ यता साइडमा लेखिदिन्छु ल। यो जोड्नुहोस् त कति आउँछ? 4 5 6 7, 73,600 यति आउँछ नि, 73,600। ल त्यस्तै गरेर अरू पनि जोड्नुहोस् भन्छ। क्यास स्टकमा जहिले पनि के आउँछ इन्कम हामीलाई के आउँछ त? क्यास आउँछ, डिभिडेन्ड आउँछ as a cash and coupon payment कति छ? 1,500 छ। हाम्रो टोटल इन्कम कति हुन्छ जोड्नुहोस्, यो हुन्छ 3,500। अब सबै आइसक्यो है त, यहीँ टेबलमै देखाइदिएँ मैले। अब यति आयो। अघि हामीले अर्को हेर्नुहोस् त, अघि तल लेखेर गरेको थियौँ, अहिले यहाँ लेखेर गरेको थियौँ। यसलाई आउनु पऱ्यो कि जसरी गर्दा पनि हुन्छ। अघिको भन्दा फर्मेटिङ हाम्रो यो अझ राम्रो भयो। हेर्नुहोस् त, माथिको त हामीले तल लेखेर कहाँ के हो भनेर लेखिरहेको थियौँ भनेपछि अब त यस्तो खालको क्वेसन हामीले सल्भ गरिसक्यौँ भनेपछि अब अझ राम्रो फर्मेटिङ तरिकाले हामीले चाहिँ यो के गर्न सक्यौँ त, फर्मेट गर्न सक्यौँ यसलाई। भनेपछि बुझ्नु पऱ्यो, मेन कुरा त बुझ्नु पऱ्यो। इन्डिङ बिगिनिङ भ्यालुलाई हामीले भी जिरोले इन्डिकेट गर्छौँ, इन्डिङ भ्यालुलाई भी वानले इन्डिकेट गर्छौँ र इन्कमलाई आईले इन्डिकेट गर्छौँ है। यति नोटेसन दिइसकेपछि चाहिँ क्वेसनले सोध्छ what was the return on के total portfolio during the year सोधिरहेको छ। सकिन्छ नि अब होइन। होल्डिङ पिरियड रिटर्न बराबर के हुन्छ? V1 minus V0 plus I by V0 हुन्छ। अर्थात् 73,600 minus 75,000 plus 3,500 divided by 75,000 गर्दा कति आउँछ त? यति आउनुपर्छ, 2.80 आउँछ। क्यालकुलेसन गरेर म भन्नुहोस् त, यो मिस्टेक पनि हुनसक्छ, यस क्यालकुलेसन गरेर भनिहाल्नुहोस् मलाई, भनिहाल्नुहोस् त, भन्नुहोस् आउँछ के आउँछ?
2.8 आयो सर।
आउँछ है त। यस्तो खालको क्वेसन आएपछि हामी गर्न सक्ने भयौँ। यस्तो खालको क्वेसन आयो भने हामी इक्जाममा गर्न सक्ने भयौँ। त्यसो भएपछि म अगाडि बढ्छु। अब एउटा क्वेसन मात्रै गर्छु है त, आज सानो सानो क्वेसन धेरै भइसकेको छ। हामीले के भनेका छौँ, दिनमा तिनवटा क्वेसन सल्भ गर्ने भनेको छौँ। लङ क्वेसन धेरै लामो लामो भयो दुईवटा क्वेसन, सर्ट भयो तिनवटा गर्ने भनेको छौँ, तर आज एकदमै सर्ट भयो है त। त्यसैले चाहिँ एउटा क्वेसनमा एड गर्छु। यो क्वेसन भइसक्यो है। भएको क्वेसन चाहिँ म पछि फेरि आउँछु, यसमा चाहिँ छुटेको छ कतिवटा क्वेसनहरू, थ्योरी पढेको छैनौँ। यो बिटावाला क्वेसन हामीले अलिक छोडेँ। बिटावाला मैले राम्रोसँग तपाईँलाई पढाउनुपर्छ, सिएपिएम पढाउनुपर्छ, capital asset pricing model. Capital asset pricing मोडलभित्र हामीहरू के हुन्छ, बिटा हुन्छ। बिटाको बारेमा डिटेल स्टडी गर्नुपर्छ, ग्राफ स्टडी गर्नुपर्छ होइन। अनि बल्ल म यहाँतिर छिर्छु, किनभने चाहिँ यत्तिकै सल्भ गरेर चाहिँ हामी बुझ्दैनौँ। सल्भ गर्न सकिएला तर यसको भित्री कुरासम्म पुग्न सक्दैनौँ। ग्राफहरू किन आउँछ, कसरी आउँछ भन्ने कुराहरू चाहिँ म एउटा थ्योरी क्लासै लिनुपर्छ तपाईँको है त। त्यसपछि मात्रै हामी यसमा छिर्छौँ। यो बिटा भयो। त्यस्तै गरेर म अब यो बिटावाला क्वेसन भइहाल्यो। अब म आउँछु 67तिर आउँछु है त, 67तिर आउँछु, 67मा जान्छौँ। हिजो हामीहरूले प्रोबाबिलिटीवाला क्वेसन सल्भ गरेका थियौँ, आज पनि गर्दाखेरि हामीलाई सजिलो लाग्छ कि अब यो क्वेसन फेरि आउँदाखेरि हामीलाई सजिलो लाग्दै जान्छ। हेर्नुहोस् है, हिजो हामीहरूले प्रोबाबिलिटीवाला गरेको थियौँ, आज नन प्रोबाबिलिटीवाला गरेको। फेरि हामी घुमी फेरि केमा आयौँ त, फेरि प्रोबाबिलिटीमा आयौँ। जहिले पनि प्रोबाबिलिटीको प्रोबाबिलिटी चाहिँ केमा हुन्छ, जहिले पनि डेसिमलमा हुन्छ, डेसिमलमा हुन्छ है त। डेसिमलमा दिएको छैन भने डेसिमलमा राख्ने, रिटर्नलाई जहिले पनि केमा राख्ने, पर्सेन्टेजमा राख्ने। यो चाहिँ क्वेसनले कहिलेकाहीँ नदिन सक्छ, दिएन भने पनि यसरी नै राख्नु होला। प्रोबाबिलिटीलाई डेसिमलमा, रिटर्नहरूलाई जहिले पनि पर्सेन्टेजमा राख्नु होला। यसमा त दिएकै छ, तर नदिएको छ भने पनि यसरी गर्नुपर्ने हुन्छ। ल त्यसो भएपछि स्टक एक्स र स्टक वाईको चाहिँ हामीलाई रिटर्नहरू दिएको छ, प्रोबाबिलिटी दिएको छ भनेपछि एक्सपेक्टेड रिटर्न निकालौँ, स्ट्यान्डर्ड डेभिएसन निकालौँ र के निकालौँ त, कोभेरिएन्स निकालौँ। अलिकति चेन्ज भयो नि त, कोभेरिएन्स निकाल्न पनि सिकाएको छु तपाईँहरूलाई, कोभेरिएन्स निकाल्न पनि मैले सिकाएको छु तपाईँहरूलाई। प्रोबाबिलिटी हुँदाखेरि कसरी निकाल्ने, नन प्रोबाबिलिटी हुँदाखेरि कसरी निकाल्ने, यसको पनि छुट्टै यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ हामीहरूले। यो क्वेसन गरौँ है त। ल मैले सुरुमा चाहिँ अब फोर स्टक एक्स भनेर गर्छु, छुट्टा छुट्टै गर्छु, फोर स्टक एक्स भनेर गर्छु अनि वाइ भनेर गर्छु, सो that हामीलाई चाहिँ प्र्याक्टिसको लागि धेरै चाहिँ स्पेस रहन्छ। प्रोबाबिलिटी दिएको छ, प्रोबाबिलिटी दिएको छ 0.20, 0.30, 0.30 र 0.20 है त। प्रोबाबिलिटी दिएको छ। जेनरली चाहिँ हामीले प्रोबाबिलिटी जोड्दाखेरि कति आउँछ, 1 आउनुपर्छ, 1 आउनुपर्छ है त। प्रोबाबिलिटी जोड्दाखेरि कति आउनुपर्छ, 1 आउनुपर्छ र आइरहेछ है हामीहरूको। ल त्यस्तै गरेर म यहाँ मसँग छ, तपाईँले पनि यही छ, आरएक्स भनेर राख्छु मैले। आरएक्स कति कति छ हामीहरूको, 5 10 15 20 हो, 5 10 15 20 यही छ है, मसँग छ।
5 छ, 5%, 10%, 15%, 20%। अब मैले के गर्न सक्छु त? अब मैले के गर्न सक्छु? RX
P into RX.
Sorry P into RX है, पी इन्टु आरएक्स। अघि हामीले कसरी रिटर्न निकालेका थियौँ नन प्रोबेबिलिटीमा? आरएक्सलाई जोडेर, यो सबैलाई जोडेर यो जोड्थ्यौँ, डिभाइड बाई नम्बर अब्जर्भेसन 1 2 3 4 ले डिभाइड गर्थ्यौँ भनेपछि प्रोबेबिलिटी दिएको बेला प्रत्येकको के निकाल्नुपर्छ? प्रोबेबिलिटी निकाल्नुपर्छ। 0.20 इन्टु 5% गर्नु पर्यो, 0.30 इन्टु 10% गर्नु पर्यो, 0.30 इन्टु 15% गर्नु पर्यो, 0.20 इन्टु 20% गर्नु पर्यो। कति कति आउँछ यो भन्नुहोस् त मलाई, क्यालकुलेसन गर्नुहोस्।
वान आयो त्यसको एउटाको।
सुरुको 1 आयो, 1% आयो, यो 3% आउला होइन, यो कति आउँछ?
हजुर, 4.5।
2.5 आउँछ, 4 आउँछ अनि
4.50% आउला। यो
फोर आउँछ।
4 आउँछ।
लास्टको 4 कि 2?
Four.
2 0.20 into
2 2 जा 4, 2 2 जा 4, 2 2 जा 4, सिम्पल छ।
four आउँछ सर, फोर।
4 हो नि।
त्यही पनि आफूले चाहिँ क्यालकुलेटरमा हान्नु होला, किनभने यो पार्ट चाहिँ एउटा पनि मिस्टेक हुनु पर्ने। रिटर्न मिस्टेक भयो भने के हुन्छ? हामीहरूको रिटर्न मिस्टेक भयो होला, फर इक्जाम्पल एउटा ठाउँमा अलिकति 0.2 ले मिस्टेक भयो, रिटर्न मिस्टेक भएपछि रिस्क मिस्टेक हुन्छ, रिस्क मिस्टेक भएपछि कोभेरियन्स मिस्टेक हुन्छ भनेपछि यो गयो, क्वेसनै गयो, एक मार्क्स पनि आउँदैन, सक्यो। मिस्टेक नगर्नु होला है। त्यसरी बरु एकछिन समय लिनुहोस्, सजिलो छ भने पनि क्यालकुलेटर थिचेर दुईचोटि चेक गरिहाल्नुहोस्। अब यसलाई गर्नु समिसन पी इन्टु आरएक्स जोड्नुहोस्, यसलाई जोड्नुहोस् त 12.5 आउँछ, 12.50।
12.5।
ल यसलाई नै हो हामीले भन्ने आरएक्स ड्यास भन्ने, यसलाई नै हो है त, यसलाई नै हो, अरू के गर्ने पर्दैन। आरएक्स माइनस आरएक्स ड्यास गर्छु मैले, अर्थात् 1 माइनस 12.50, सरी यस्तो मिस्टेक पनि हुनसक्छ।
Five.
कति गर्नु पर्यो? सुरुमा त आरएक्स हाल्नुहोस्, 5%, 10%, 15% र 20%।
Five.
रातभरि पढेर गएको हुन्छ, फेरि इक्जाम हलमा चाहिँ यही सारिदिनु होला होइन, अलि मिस्टेक भयो जस्तै गर्नु। 12.50, 12.50 म लेखिहाल्छु है, 12.50, 12.50 मैले घटाइदिन्छु। कति आउँछ? यति मात्रै गर्नुहोस् है, योभन्दा बढी नगर्नुहोस्, यति मात्रै गर्नुहोस्। 5 माइनस 12.50 गर्नुहोस्, 5 माइनस 12.50 गर्नुहोस्,
Minus minus 7.5.
Minus 7.550।
7.5.
Okay, त्यस्तै गरेर 10 माइनस 12.50 सबैले गर्नुहोस् है।
5 0.
यहाँ स्क्रिनमा नहेर्नुहोस्, यो तपाईँलाई लस हो, स्क्रिनमा हेरेर सार्नुहुन्छ भने तपाईँको लागि लस हो।
Minus 2.5.
तपाईँले प्र्याक्टिस गर्नु पर्यो यो कुराहरू चाहिँ। क्यालकुलेटर पुरानो छ किनिहाल्नुहोस् क्यालकुलेटर, इक्जामसम्म त्यही क्यालकुलेटर युज गर्नुपर्छ, बानी पर्नु पर्यो। अब क्यालकुलेटरमा थिच्ने बानी पर्नु पर्यो, नयाँ क्यालकुलेटरमा थिच्दाखेरि मिस्टेक हुन्छ। त्यस्तै गरेर 20 माइनस 12 पोइन्ट, मोबाइलबाट होइन क्यालकुलेटरबाट, इक्जाममा मोबाइल त दिँदैन होला।
7.5.
ल यो किन गर्नुपर्छ सर? अघि त योभन्दा अगाडि क्वेसनहरूमा त हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ एकैचोटि आरएक्स माइनस आरएक्स ड्यास गरेर स्क्वायर इन्टु पी गरेका थियौँ। कोभेरियन्स आएको बेलामा के गर्ने? एकचोटि यो गर्ने। कोभेरियन्स निकाल्न कोभेरियन्सको फर्मुला के हो भन्नुहोस् त? RX minus RX dash into RY into RY dash into P प्रोबाबिलिटीको बेला, नत्र भए RX minus RX dash into RY minus RY dash divided by N minus 1 हो नि त। भनेपछि आरवाई माइनस आरवाई ड्यास चाहिन्छ, आरएक्स माइनस आरएक्स ड्यास चाहिन्छ हामीहरूलाई, त्यसैले चाहिँ यो छुट्टै निकाल्नु पर्यो। के दिएको बेलामा? पोर्टफोलियोको क्वेसन दिएको बेलामा अथवा कोभेरियन्स सोधेको बेलामा चाहिँ यो छुट्टै गर्नुपर्छ है त। यो एक स्टेप थप्नुपर्छ हामीहरू। अब सेकेन्डमा गर्नुहोस्, आरएक्स माइनस आरएक्स ड्यासको के गर्नु? स्क्वायर इन्टु पी गर्नुहोस्। ल गर्नुहोस्, गर्नुहोस् ल, कति आउँछ भन्नुहोस् मलाई। 7.5 को स्क्वायर गर्नुहोस् इन्टु पी गर्नुहोस्, माइनस 7.5 को के गर्नुहोस्? स्क्वायर इन्टु 0.20 गर्नुहोस्, माइनस 2.50 को स्क्वायर इन्टु 0.3 गर्नुहोस्, 2.5 को स्क्वायर इन्टु 0.3 गर्नुहोस् र 7.50 को स्क्वायर इन्टु 0.20 गर्नुहोस्। ल कति आयो भन्नुहोस् मलाई। यो चाहिँ क्यालकुलेसन तपाईँहरूले गर्नु पर्यो।
सर, मैले बुझिनँ कि यहाँ अस्ति हामीले गर्दाखेरि चाहिँ यो ऊ निकालेको थिएन है, यो आरएक्स माइनस आरएक्सको बार निकालेको थिएन है।
हजुर निकालेको थियौँ नि। बार निकाल्ने भनेको यो भनेको के हो भन्दाखेरि चाहिँ सुरुमा के निकाल्नु पर्यो? Expected return of stock X बराबर, स्टक एक्स बराबर के हो फर्मुला भन्नुहोस् त? के हो?
Summation x.
Summation P into RX हो। यो भनेको 12.50। यो रिटर्न निकाल्नु पर्यो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो प्र्याक्टिस चाहिन्छ के, त्यसैले मैले भन्छु यो प्र्याक्टिस चाहिन्छ।
ए।
अब भर्खर आज दोस्रो क्लास मात्रै हुँदैछ न्युमेरिकलको होइन, यो गर्दा गर्दा यति प्र्याक्टिस गर्छौँ। यहाँ हेर्नुहोस् त, गरेको थिएनौँ त। आरएक्स ड्यास भनेको के? आरएक्स ड्यास इन्टु यो भनेको यो।
यसलाई नै के भन्छ? आरएक्स ड्यास भन्छौँ हामीहरूले, आरएक्स ड्यास भन्छ।
ए ठिक ठिक ठिक।
यहाँ हेर्नुहोस् त, RX minus RX dash square into P गरेर आयो नि त। दुईटा छ कि तरिका, एउटा प्रोबाबिलिटीवाला छ, एउटा नन प्रोबाबिलिटीवाला छ। दुइटैमै हामीहरूले चाहिँ प्र्याक्टिस गरेर दुइटैमा पर्फेक्ट हुनुपर्छ।
अनि अहिले हजुरले किन उ राख्नुभयो त?
अनि बल्ल के राखेँ,
अहिले -7.50 किन राख्नुभयो त? यहाँ त फेरि -10 राखेको छ त फेरि।
एकछिन है, एकछिन, एकछिन, कता
यहाँ के सर, यो जुन आरएक्स माइनस आरएक्सको बारमा यता निकालेको छ नि स्क्वायर इन्टु पी गरेर।
यहाँ हेर्नुहोस् त, यहाँ आरएक्स ड्यास कति छ हामीहरूको, आरएक्स कति छ हामीहरूको, कति छ 12.5, यही छ है त। अब के गर्छौँ, क्वेसनको 5 माइनस यो आरएक्स 5 भयो होइन, यो क्वेसनको लागि के भयो 5 भयो। आरएक्स माइनस आरएक्स ड्यास भनेको 12.5, 5 माइनस 12.5 गर्दा एन्सर कति आयो 7.5 आयो कि आएन माइनस। यसको के गर्यो, स्क्वायर गर्यौँ, यसको के गर्यौँ स्क्वायर गर्यौँ, यसको आएको एन्सरलाई स्क्वायर इन्टु पी।
अँ आयो। ए ठिक ठिक ठिक, हामीले यताको उ नराखेर ठिक ठिक।
केमा एउटैमा, अघि एउटैमा गरेका थियौँ, यसमा हामीले एउटै कलमलाई के गर्यौँ, हामीले यसमै गरेका थियौँ कि यसमै के गरेका थियौँ आरएक्स माइनस आरएक्स ड्यासको स्क्वायर इन्टु पी एउटैमा गरेका थियौँ। यसमा किन दुइटा अलग अलग गर्नु पर्यो भन्नुहोस् त, किन गरेको होला, यस्तो किन गरेको होला?
ए ठिक ठिक
किनभने कोभेरियन्स निकाल्नु पर्ने छ। कोभेरियन्सको फर्मुला के छ हामीहरूको, कोभेरियन्स सोधेको छ नि क्वेसनले, हेर्नुहोस् तल थर्ड नम्बरमा कोभेरियन्स सोधेको छ। कोभेरियन्सले के माग्छ, कोभेरियन्सले के माग्छ, कोभेरियन्स एक्स वाइ फर्मुला के हो, यो फर्मुला पनि हेर्नु पर्यो। आरएक्स माइनस आरएक्स ड्यास माग्छ into RY minus RY dash summation है त, इन्टु पी गर्नुपर्छ। त्यति बेला हामीहरूलाई यो सबै चाहिन्छ, यो सबै डेटा चाहिन्छ, यो चाहिन्छ, अनि वाइको पनि सबै चाहिन्छ।
सब बुझेँ मैले।
आरएक्स बुझ्नुभयो? ल एकैछिन कम्प्लिट गर्नु, एकैछिन कम्प्लिट गर्न दिनुहोस्, फेरि म एकचोटि फेरि रिभाइज गराइदिन्छु है त। यहाँनिर पार्टमा हामी एक एक गर्दै अगाडि बढ्दैछौँ कि नयाँ नयाँ कुरा सिक्दैछौँ हामीहरूले। मैले एकैचोटि फेरि क्वेसन नगराउनुको रिजन पनि यही हो है त, एक एक कुरा सिकाउँदै सिकाउँदै लैजाँदैछु। ल माथिको क्वेसनमा हामीले एकैचोटि आरएक्स माइनस आरएक्स ड्यासको स्क्वायर इन्टु पी गरेका थियौँ भनेपछि हामीले त्यो पार्टलाई चाहिँ दुइटामा ब्रेक गरेका छौँ। सुरुमा आरएक्स माइनस आरएक्स ड्यास गरेका छौँ, फेरि त्यसलाई नै के गरेका छौँ स्क्वायर इन्टु पी छुट्टै कलममा गरेको छौँ, सजिलो बनाइदिएको छु होइन, सो that mistake नहोस् भनेर। र कोभेरियन्स चाहिँदाखेरि पनि यो चाहिने भएकोले गर्दाखेरि चाहिँ दुइटा बनाएको छौँ है त। एउटै कुरा हो, एउटै स्टेपलाई दुई भागमा मात्रै दुईटा स्टेप बनाएको मात्रै हो। ल कति आउँछ यो भन्नुहोस् त तपाईँहरूले, माइनस पर्दैन, स्क्वायर भएपछि माइनस पर्दैन, 7.5 को स्क्वायर इन्टु 0.20 गर्नुहोस्, कति आउँछ
11.25।
11.25। त्यस्तै 2.5 को स्क्वायर इन्टु 0.30, 2.5 को स्क्वायर इन्टु 0.30
रोक्नु है सर।
1.875 हुन्छ।
1.875 भनेपछि यो पनि 1.875 सेम सेम छ है। जोडिदिनुहोस् यसलाई, समिसन आरएक्स माइनस आरएक्स ड्यासको स्क्वायर इन्टु पी जोडिदिनुहोस्, 11.25 प्लस 1.875 इन्टु 2 गरिदिनुहोस्, सेम छ, डबल छ होइन। ल गर्नुहोस् त कति आउँछ,
26.25।
कति आउँछ 26.25। ल 26.25 आयो भनेपछि अब मैले के निकाल्न सक्छु त, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छु। Standard deviation of the stock Y RY बराबर सिग्मा why है त, सिग्मा why बराबर रुटभित्र यही फर्मुला राख्नुहोस्, समिसन आरएक्स सरी एक्स है वाइ भन्नु खोज्छु, आरएक्स माइनस आरएक्स ड्यासको स्क्वायर इन्टु पी होइन त, 26.25 कति आउँछ, रुट बाहिर निकाल्नुहोस्, 26.25 को रुटभित्र निकाल्नुहोस् कति आउँछ
5.12 आउँछ सर।
5.12। ल 5.12। ठ्याक्कै यही प्रोसेस अब हामीले एक्सको लागि गरेका छौँ, अब वाइको लागि पनि यही प्रोसेस अपनाउनु पर्यो। ठ्याक्कै यही चाहिँ स्टेप फेरि अब फोर स्टक वाइको लागि अपनाउनु पर्यो। फेरि टेबल बनाउनुहोस्, यहीँ पनि गर्न सकिन्थ्यो, मैले अलग्गै गरिदिएको। प्रोबाबिलिटी दिएको छ क्वेसनले हामीहरूलाई कति कति दिएको छ, 0.20, 0.30, 0.30, 0.20, यही होइन त हो। त्यस्तै गरेर आरवाई कति दिएको छ हामीहरूलाई, क्वेसन हो है त, क्वेसनमा त के छ, क्वेसन कति छ एकचोटि म भनिदिएँ, यहाँ पनि हेरिहाल्नु होला। 50 30 10 माइनस 10, 50 30 10% माइनस 10%, यही हो पहिलो स्टेप। पहिलो स्टेप के होला, टी इन्टु आरवाई गर्नु पर्यो, 0.20 इन्टु 50% कति हुन्छ 0.30, माथि गरे जस्तै ठ्याक्कै त्यही, सजिलो हुन्छ तर क्यालकुलेसन चाहिँ मिस्टेक गर्नु भएन, त्यति मात्रै कुरा, कन्डिसन त्यति मात्रै छ। इन्टु -1 10% कति कति आउँछ यो निकाल्नुहोस्, समेसन पी इन्टु आरवाई बराबर कति आउँछ, यो कति आउँछ,
सर वेट गर्नु न, हामीले गर्दैछौँ।
मैले वेट गरिरहेको छु है,
20 आउँछ सर।
हजुर गर्नुभयो, कति आउँछ सुरु कति आउँछ यो 20
20। 20 आउने रहेछ। ए होइन नि, त्यहाँ माथि भने होइन, त्यहाँ 10, मैले त सबै टोटल जोडेर भने 10 आउँछ
10 आउँछ सर, 10 आउँछ त्यसको त।
होइन, यो सबै भन्नु पर्यो नि होइन, सबै मैले चाहिँ फेरि के लेख्ने थिएँ, यो माथि एक एक गर्दै भन्नुहोस्।
त्यहाँ।
गर्नु भएको छ भने कति आउँछ यो?
10 9 3
10 9 3
10 10 9 3 अनि माइनस, यो त माइनस छ, माइनस 2 ल
माइनस 2 आउँछ।
-2%।
जोडिदिनुहोस्, जोडिदिनुहोस् 20 आउँछ होइन।
टोटल 20 आउँछ।
माइनस 2 र 3 जोड्दाखेरि 1 आउँछ, 1मा 9 जोड्दा 10 हुन्छ, 10 10 20 हुन्छ है त। यहाँसम्म भयो। यो भनेको के हो? आरवाई ड्यास हो यसको नाम है। अर्को नामहरू पनि तपाईँले थाहा हुँदै हुनुहुन्छ। यो भनेको के रहेछ त? आरवाई ड्यास हो नि त। यति लामो लेख्न त यहाँ हाम्रो नोटेसन धेरै स्पेस खान्छ, त्यसैले हामीले यसको नाम के बनाइदियौँ? आरवाई ड्यास। यो रिटर्न आयो, यसलाई भन्छौँ हामीले एक्सपेक्टेड के त? Expected return of stock Y बराबर समिसन पी इन्टु आरवाई बराबर कति छ त? 20 आयो। भनेपछि अब हामीले के निकाल्नु पर्नेछ? अब के निकाल्नुपर्छ? अब हामीहरूले रिस्कतिर जानु पर्यो। रिस्क भनेको RY minus RY dash. RY कति छ? यति छ। कति छ? 50 30 10 माइनस 10। अबबाट आरवाई ड्यास घटाइदिनुहोस्, 20 घटाइदिनुहोस्, यहाँबाट पनि 20 घटाइदिनुहोस्, यहाँबाट पनि 20 घटाइदिनुहोस्, यहाँबाट पनि 20 घटाइदिनुहोस्। यो भनेको 30%, 10%, माइनस 10% र माइनस 30%। कुनै कुनै ठाउँमा आरवाई माइनस आरवाई ड्यासको स्क्वायर इन्टु पी एकै ठाउँमा गरेको पनि हामीले देखेका छौँ। जहाँ क्वेसन हामीलाई पोर्टफोलियो क्वेसन सोध्दैन, कोभेरियन्स सोध्दैन भनेपछि डाइरेक्टली एकैचोटि गरिदिए पनि केही फरक पर्दैन। तर यसमा चाहिँ हामीहरूले दुईटा, त्यही एउटा स्टेपलाई दुईटा स्टेप बनाएका छौँ। आरवाई माइनस आरवाई ड्यासको स्क्वायर गर्नुहोस् इन्टु पी गर्नुहोस्। 30को स्क्वायर इन्टु पी भनेको 0.20 गर्नुहोस्, 10को स्क्वायर इन्टु 0.30 गर्नुहोस्, माइनस 10को स्क्वायर इन्टु 0.30 गर्नुहोस् र माइनस 30को स्क्वायर इन्टु 0.20 गर्नुहोस्। ल कति आउँछ? टेक your time गर्नुहोस् त।
320 आयो सर।
320, यो भनेपछि यो पनि 320, यो कति आउँछ?
320।
कति भन्नुभएको?
नाइ नाइ, मैले त 180 आउँछ सर, त्यो 180।
180 आउँछ भनेपछि यो पनि 180 हुन्छ, सेम छ भन्न खोजेको मैले 320 सुनेको कि।
अँ, मैले त्यो टोटल हो कि, टोटल 320 भने हो कि।
ए यो कति आउँछ? यो पनि चाहियो नि होइन र सुरुमा त। यो कति आउँछ?
30 30 30।
30।
30 आउँछ भनेपछि यो पनि 30 भयो है त। कति जोड्दा कति आउँछ? 300 कति?
320।
होइन नि सृष्टि, 420 आउँछ।
होइन, यो त यो यतिकै 180 180 इन्टु 180 गर्दा 320 त हुँदै हुँदैन, 360 त यही भइहाल्छ,
40।
420 आउँछ, 420।
420 आउँछ त्यही त।
420।
420 के, 420 भनेको 320।
ल हस् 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 हस्, 420 आयो है त, 420 आयो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्। Standard deviation of the stock Y, sigma Y बराबर रुटभित्र, मैले त्यस्तो सुनेको क्या है, यस्तो तपाईँले फेरि राइटै भन्नुभयो होला।
होइन, मैले भने नि त्यही हो, 420 भन्छु भनेको 320 भनेको छु कि सर मैले पनि।
त्यही त यहाँ जोड्छु 360 त यही हुन्छ कि भन्नुभयो जस्तो लाग्यो, मैले कन्फ्युज भयो। रुट 420 गर्दा कति आउँछ? जोड्दाखेरि गर्नुहोस् त
420.49%।
कति आउँछ? 20 पोइन्ट, ओके ल 49, ल ठिक छ।
20.49, 49।
यो थियो हामीहरूको चाहिँ रिटर्न र रिस्क निकाल्यौँ हामीहरूले। यसमा सिबी पनि छोड, योभन्दा अगाडि क्वेसनमा सिबी निकाल्न सोधेको थियो भने चाहिँ यो क्वेसनमा चाहिँ हामीहरूलाई के सोधेको छ? कोभेरियन्स निकाल्न सोधेको छ। कोभेरियन्स निकालौँ है त, कोभेरियन्स निकालौँ फर प्रोभाबिलिटी। प्रोभाबिलिटी दिएको बेला कोभेरियन्सको फर्मुला के हुन्छ त? प्रोभाबिलिटी हुन्छ 0.20बाट हो नि त होइन, 0.20, 0.20, 0.30, 0.30, 0.20 है त। त्यस्तै आरएक्स माइनस आरएक्स ड्यास कति छ अघि निकालेको हेरेर भन्नुहोस् त। आरएक्स माइनस आरएक्स ड्यास कुन थाहा छ? यो भन्नुहोस् है तपाईँहरूले, यो भन्नुहोस् है, म तल जान्छु, तपाईँहरूले चाहिँ यो पार्ट भन्नु होला है त। 1 2 3 4 -7.5 -7.50, त्यसपछि कति छ?
सर हामीले के निकाल्न ला फेरि?
हामीले अब कोभेरियन्स थर्डको कोभेरियन्स निकाल्न आएको, हेर्नुहोस् त, कोभेरियन्स निकाल्न आएको हामीले।
को भेरिएन्सको त रिस्क अपन रिटर्न भने फेरि होइन र त्यो हुँदैन।
त्यो कोएफिसिएन्ट अफ भेरिएसन हो कि, हेर्नुहोस् त मैले के भनेको छु त, कोएफिसिएन्ट अफ भेरिएसन हो त्यो भनेको त।
ए।
त्यसैले त एक्जाममा अब कोभेरियन्स सोध्छ अनि कोएफिसिएन्ट अफ भेरिएसन लेखेर आएपछि त मार्क्स आउँछ त आउँदैन नि। यत्रो धेरै दुःख गरेको न त मैले यहीँ गरिदिन्थेँ नि होइन, RX minus RX dash square into P यहीँ गर्थेँ। यही कोभेरियन्स आएको हुनाले चाहिँ मैले यत्रो त छुट्याएर गरिरहेको छु है त।
हस् हस् हस्।
अलि कोभेरियन्स, कोएफिसिएन्ट अफ भेरिएसन, कोरिलेसनमा ख्याल गर्ने है।
हस्।
ल त्यसो भनेपछि 7.5 पछि के छ त? -2.5 छ। अरू पनि भन्नुहोस् त कति छ, भन्दै जानुहोस्।
2.5 and 2.5, 7.5।
2.5 र 7.5 है त। त्यस्तै अर्को चाहियो हामीहरूलाई आरवाई माइनस आरवाई ड्यास। अब यो निकाल्नुहोस्, यसमा चाहिँ के RY minus 30, 10, minus 10 र माइनस 30। 30%, 10% कति थियो? 30, 10, 10 थियो, माइनस 10 र माइनस 30 है त। सहिलै छ। ल, कोभेरियन्सको लागि के चाहिन्छ के भन्दै थिएँ मैले? Probability into RX minus RX dash into RY minus RY dash. Probability दिएको बेलामा, प्रोभाबिलिटी नदिएको भए के गर्थ्यौँ? RX minus RX dash into RY minus RY dash divided by n minus 1 गर्थ्यौँ है त। यो पनि सम्झिनु होला, यसमा त प्रोभाबिलिटी वाला क्वेसन भयो। ल, यो के निकाल्न काम लाग्छ? कोभेरियन्स के निकाल्न काम लाग्छ त्यो पनि भनेको थिएँ मैले तपाईँहरूलाई, थाहा छ के निकाल्न काम लाग्छ यो? किन कोभेरियन्स निकालेपछि केमा युज हुन्छ यो? स्ट्यान्डर्ड डेभिएसन निकाल्न काम लाग्छ। कसको? पोर्टफोलियोको है त। पोर्टफोलियोको हिसाब गर्दै हुनुहुन्छ भनेपछि क्वेसनले के पनि दिएको छैन भने चाहिँ हामीले यसरी नै कोभेरियन्स निकाल्नुपर्छ। त्यो अलिक पछिको कुरा भयो, अहिले चाहिँ निकाल्न सिकिराखौँ। ल, 0.20 minus 7.50 into 30 कति आउँछ? 0.30 minus 2.50 into 10% कति आउँछ? 0.30 2.50 into minus 10 कति आउँछ? 0.20 into 7.50 into minus 30 कति आउँछ? ल, यति निकाल्नुहोस्। 0.20 into minus 7.5 into 30 माइनसमा आउँछ, यो पनि माइनसमा आउँछ, यो पनि माइनसमा आउँछ, यो माइनसमा आउँछ। अब माइनस प्लसको छोडिदिनुहोस्, अब सिधै 0.20 into 7.5 into 30 गर्नुहोस्, कति आउँछ एन्सर मलाई भन्दै जानु है त।
सर 45 आउँछ, 0.75 आउँछ,
0.75 आउँछ, यसको
7.5, 45,
7.5 र 45। यो हेर्नुहोस् त, 0.75 आउँछ कि यो पनि 7.5 आउँछ, किनभने 45 45 छ, यो पनि 7.5 के छ हेर्नुहोस् त एकचोटि, यो पनि 7.5 आउनुपर्छ। यो वाला पार्ट के सेकेन्ड वाला पार्ट यसको कन्फर्म गरेर हेर्नुहोस् त, 7.5 आउँछ होला, किनभने दुइटै 45 45 छ भने चाहिँ यो पनि हो।
7.5, 7.5।
यसरी पनि थाहा पाइन्छ है, कहिले काहीँ चाहिँ हामीले हिसाब गर्दाखेरि चाहिँ यसरी पनि थाहा पाइन्छ है त। जोडिदिनुहोस् यसलाई, समिसन गरिदिनुहोस्, समिसन गरिदिनुहोस्, P into RX minus RX dash into RY minus RY dash गर्नुहोस् त, नेगेटिभमै आउला, जोडिदिनुहोस् अब सबैलाई। 90 90मा 15 जोड्नुहोस्, 105 आउँछ। यति 105 आउँछ। कोभेरियन्स कति रहेछ त?
-105 आउने।
हजुर, covariance between stock X and Y, covariance X comma Y सर्टकटमा है त, माइनस 105।
and.
माइनस आउनु राम्रो हो कि नराम्रो हो? सोधेको छैन, त्यही पनि तपाईँले जस्ट जेनरल अन्डरस्ट्यान्डिङलाई सोधिदिनु पनि सक्छ होइन। त्यो माइनसमा आइरहेको छ नि यो एन्सर, यो माइनसमा आउनु राम्रो हो कि नराम्रो हो? के लाग्छ? माइनसमा आउनु राम्रो हो कि नराम्रो हो जस्तो लाग्छ? जे छ तपाईँको मनमा त्यही भनिदिनुहोस्, केही छैन।
नेगेटिभ नै आउँछ भनेर जस्तो लाग्यो पहिला पढ्दा कि बिर्स्यो।
नेगेटिभ पनि आउन सक्छ। यसको एन्सर त कतिसम्म आउन सक्छ भन्दाखेरि चाहिँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी आउँछ भनेर हामीले पढेको थ्योरी क्लासमा है त, डे वान नै पढेको। यसको एन्सर चाहिँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भनेको जति ठुलो प्लस भ्यालु पनि आउन सक्छ, जति सानो नेगेटिभ भ्यालु पनि आउन सक्छ। हाम्रो एन्सर आयो -105। This is good or bad? नेगेटिभमा आउनु भनेको चाहिँ राम्रो हो है त, नेगेटिभमा आउनु भनेको चाहिँ गुड हो। ल, एउटा क्वेसन गर्ने हो कि के छ? उसलाई यति गरौँ, सानो
सर नगरौँ आजलाई यति।
आजलाई यति गरौँ सर, 10:30 भइसक्यो।
ल हुन्छ, 10:30 बजीसम्म यो के अरे च्याप्टर 4 पढ्दाखेरि चाहिँ 10:30 चाहिँ बज्छ है। अब बिस्तारै बिस्तारै म तपाईँलाई मैले भनिरहेको छु, ठ्याक्कै 10:30 बज्छ है, किनभने चाहिँ टु वे कम्युनिकेसन क्वेसन सोधेर गरिरहेको हुन्छु। त्यसमा रेकर्डिङमा चाहिँ तपाईँले हेर्नु होला, भिडियो चाहिँ 1 घन्टाभन्दा लामो हुँदैन, किनभने चाहिँ हामीले त्यो वेट गर्दाखेरिको समयहरू नबोल्ने त्यो हुन्छ नि, बिचको क्यालकुलेसन समयहरू चाहिँ काटिएर जान्छ, एडिट गर्दा काटिन्छ होइन, त्यसले भिडियो चाहिँ लामो होइन। अब टु वे गर्दाखेरि चाहिँ समय धेरै लाग्यो भने भिडियो चाहिँ हामीले पढेको चाहिँ धेरै लामो चाहिँ होइन है त, त्यति पनि बुझ्नु, त्यो पनि बुझ्नु होला। ल आजलाई यति गरौँ है त, thank you.